तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउँ कि हौ चिसो पानीले, प्यास मेटाउँ कि हौ चिसो पानीले, मखैमा पार्यो सोल्टी जिउ, मुस्काउने तिम्रो बानीले, पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर। अलिकति डिफ्रेन्ट लोक, पूर्वेली लोक मैले फर्स्टचोटि गाएको, सबैजनाले जसको कानमा पुगेको छ होइन, यदि पुगेको छैन भने पनि यो कार्यक्रम हेर्नुभयो भने सुनिदिनु होला, सबैले मन पराउनु भएको छ होइन। स्पेसली म गीतमा भन्दा पनि पहिला गीत गाउने मेरो इच्छा भन्दा पनि पहिला म लेख्नै रुचाउँथेँ होइन। गाउन त प्रायः अब सबै खालको मनपर्छ होइन, तर पनि अहिले मैले धेरै गरिराखेको चाहिँ लोक पप लोक आधुनिक टाइपको। मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ सिनाम हो, जन्म चाहिँ त्यहाँ, अनि हुर्काइ चाहिँ यता मोरङ ओर्लाबारी। थिएन सुरुमा त, त्यसपछि जस म यसो गर्छु भन्दा चाहिँ नाइ चाहिँ कहिले पनि भन्नुहुन्न थियो।
अहिले चाहिँ छ।
फ्यामिलीले भनेको कुरा सुन्दिनँ भन्दा पनि म आफ्नो कुरा राख्छु होइन, राखेपछि आफ्नो छोरीप्रति पक्कै पनि विश्वास भएर त मलाई काठमाडौँसम्म, अब बोयफ्रेन्ड त छैन भन्दा अब श्रीमान त कसरी हुन्छ होला।
त्यही त भनेको
हजुर हजुर, म अहिले भोलि भरे जति पनि गर्न सक्छु छ।
विचार चाहिँ छ।
अब एउटा सङ्गीतलाई चाहिँ एउटा जस्तै दैनिकी रूपमा बिस्तारै बिस्तारै लाँदै गर्नुहुन्छ होइन, त्यसलाई एउटा राम्रो गर्दै लानुहुन्छ भने त्यसमा छ राम्रो स्कोपहरू छ।
कुनै लागि के भनेर तारा थेबे।
हेर्न सकिन्छ। तारा थेबे टाइप गर्दाखेरि मेरो भिडियोहरू आउँछ। अनि अब आत्मा सन्तुष्टि बाहेक अरू के पाएको छ यहाँ।
नमस्ते, आज हामीसँग छोटो अनि मिठो कुराकानीको लागि हुनुहुन्छ यस सङ्गीत क्षेत्रमा लामो समयदेखि सङ्घर्षरत मिठो स्वरको धनी तारा थेबे। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। आरामै हुनुहुन्छ?
सर्वप्रथम नमस्कार। व्यस्त त अलिक छुइनँ, साधारण।
हजुर। आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त स्पेसल त केही छैन, त्यही गीत सङ्गीतमा नयाँ आफ्नोभन्दा पनि एक दुईवटा कलेक्सनहरू गरिरहेको छु।
नयाँ गीतहरू निकाल्दै हुनुहुन्छ? कलेक्सन भन्नाले आफ्नै अरूको कस्तो खालको गीत छ त्यहाँ?
अरूको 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 सेन्टिमेन्टल पनि छ र अलिकति एउटा लोक पप टाइपको गीतहरू छ।
सेन्टिमेन्ट। तपाईँ सेन्टी भएर सेन्टिमेन्टल मात्रै गर्नुहुन्छ कि अरू खालको गीतहरू पनि गर्नुहुन्छ?
म चाहिँ सेन्टी चाहिँ, म हेर्दाखेरि सेन्टी देखे पनि मेरो गीतहरू चाहिँ प्राय डान्सिङ नै छ होइन।
हेर्दा सेन्टी हुनुहुन्छ कि?
भनेपछि म अलिकति बाहिर मात्रै सेन्टी होला, भित्र चाहिँ अलिक रोमान्टिकै छु होला।
होइन, हेर्दाखेरि त हामी सेन्टी देख्छौँ होइन।
हजुर
सो तपाईँ सेन्टिमेन्टल प्लस अरू धेरै खालको डान्सिङ सबै खालको गीत गाउनुहुन्छ, लोक, पप, आधुनिक।
हजुर हजुर। पप भन्दा पुरै पप पनि होइन,
कस्तो खालको गीत चाहिँ तपाईँलाई अलिकति धेरै गाउनु मनपर्छ, धेरै काम गर्नु मनपर्छ, कस्तो खालको गीतहरू?
गाउन त प्रायः अब सबै खालको मनपर्छ होइन, तर पनि अहिले मैले धेरै गरिराखेको चाहिँ लोक पप लोक आधुनिक टाइपको गीतहरू गरिरहेको छु।
आजभन्दा कति वर्ष अगाडिदेखि तपाईँले यस क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
जस मैले सिक्न थालेको चाहिँ 2059 सालदेखि हो। अनि पहिला चाहिँ अलिअलि यसो गाइन्थ्यो हल्का।
हजुरको जन्म स्थान कहाँनिर?
मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ सिनाम हो, जन्म चाहिँ त्यहाँ, अनि हुर्काइ चाहिँ यता मोरङ ओर्लाबारी।
अनि यो छ नि, जस्तो तपाईँ ताप्लेजुङमा जन्मिनुभयो, ताप्लेजुङबाट मोरङ अनि काठमाडौँसम्मको यात्रा कतिको कठिन हुन्छ, कतिको कठिन थियो?
हजुर। अब ताप्लेजुङ, हजुर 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 हजुर
एउटा छोरी मान्छे भएर होइन, छोरी मान्छे भएर र छोरा मान्छे भएर यो काम गर्नुमा कतिको छोरी मान्छेलाई गाह्रो हुन्छ यस सङ्गीत फिल्डमा?
हजुर। अब हजुर, ताप्लेजुङबाट मोरङ आएको चाहिँ थाहा छैन होइन, बच्चैमा आइयो हो।
बच्चैमा।
हजुर। त्यसपछि चाहिँ अब स्कुल लेभल त्यहीँ उर्लाबारीमै हो। अनि अब मलाई चाहिँ अब अलिकति अब सपोर्ट त पक्कै पनि सुरुमा त हुन्न, तर पनि थिएन सुरुमा त।
फ्यामिली सपोर्ट तपाईँलाई छैन अहिले चाहिँ छ?
त्यसपछि जस म यसो गर्छु भन्दा चाहिँ नाइ चाहिँ कहिले पनि भन्नुहुन्न थियो।
त्यसरी नै अब अगाडि बढ्यो भनौँ न।
भनेपछि सहज छ तपाईँको लागि?
मलाई चाहिँ सहजै छ।
भनेपछि तपाईँलाई एउटा छोरी मान्छे भएर यो सङ्गीत क्षेत्रमा काम गर्नुलाई तपाईँ सजिलै मान्नुहुन्छ?
म चाहिँ अलिकति आफ्नै स्वतन्त्रताको मालिक पनि हो होइन।
स्वतन्त्रको मालिक।
अनि त्यही भएर म मेरो फ्यामिलीमा पनि आफूले भनेको कुरा चाहिँ गर्नुहुन्न।
भनेपछि फ्यामिलीले भनेको तपाईँ सुन्नै हुन्न?
होइन, फ्यामिलीले भनेको कुरा सुन्दिनँ भन्दा पनि म आफ्नो कुरा राख्छु होइन। राखेपछि आफ्नो छोरीप्रति पक्कै पनि विश्वास भएर त मलाई काठमाडौँसम्म।
यो टपिकमा थोरै सोध्नु मन लाग्यो, बोयफ्रेन्ड चाहिँ छ कि छैन त?
स्योर। बोयफ्रेन्ड अब भएको भए त देख्नुहुन्थ्यो पक्कै पनि तपाईँले।
बोयफ्रेन्ड भएको भए चाहिँ तपाईँ आफ्नै स्वतन्त्रको मालिक हुनुहुन्न थियो होला, उहाँले भनेको मान्नुहुन्थ्यो होला है?
त्यो पनि हुनसक्छ सायद। अब मेरो कुरा नमानेर पनि नहुन सक्छ बोयफ्रेन्डहरू पनि होइन, जे पनि हुनसक्छ।
जे पनि हुनसक्थ्यो। अनि तपाईँ अनम्यारिड? स्योर?
अनम्यारिड, अब बोयफ्रेन्ड त छैन भन्दा अब श्रीमान त कसरी हुन्छ होला।
त्यही त मैले भन्नु खोजेको।
हजुर हजुर
केही अब जिन्दगी नै सङ्गीत क्षेत्रमा लागेर बिताउने विचार छ कि केही यसो असल गृहिणी भएर पनि हुन्छ नि सोचहरू, त्यतापट्टि पनि सोच छ कि तपाईँको?
हजुर। अब सोचेको जस्तो कुरा त भइदिएको भए त होइन, अब हुँदैन।
सोचे जस्तो त हुँदैन, त्यही पनि सोचाइ त हुन्छ नि त।
अनि सोचाइ जस्तै अब सायद अब कोही मेरो मन जित्ने मान्छे आयो भने म अहिले भोलि भरे जति पनि गर्न सक्छु छ।
विचार चाहिँ छ हाम्रो दर्शकबिन, उहाँलाई यसो क्याच गरिराख्नुहोस् उहाँको कुराहरूलाई, कोही हुनुहुन्छ भने होइन सोच्दै गर्दा हुन्छ।
हजुर हजुर हजुर, हो नि त, हो। हजुर
सङ्गीतमा तपाईँ दिनमा कति रियाज हुन्छ नि गर्नुहुन्छ?
हजुर। डेली अब भन्नै पर्दा डेली रियाज टाइम भएको बेलामा गरिन्छ होइन, नभएको बेलामा त त्यस्तै हो।
काममै बिजी।
हजुर।
भनेपछि टाइम हुँदाखेरि कति टाइम दिनुहुन्छ यसो रियाजको लागि?
अब 1 घन्टा 2 घन्टा त्यस्तै हो।
भनेपछि सङ्गीतमा रियाज गर्नु जरुरी छ है।
जरुरी छ, त्यो त जरुरी नै छ।
तपाईँ वाद्य वादनहरू पनि बजाउनुहुन्छ नि है?
म पहिला पहिला चाहिँ तबला अनि त्यसपछि हार्मोनियमहरू बजाउँथेँ। अहिले चाहिँ त्यो जे पनि त प्र्याक्टिस हो नि होइन, अलिकति प्र्याक्टिस कम छ सायद अहिले, अलिकति ठ्याक्कै
अहिले हामीले थोरै अलिकति हार्मोनियममा केही गीतहरू गाइदिनुहोस् भन्यो भने गाइदिनु सक्नुहुन्छ?
म सक्दिनँ होला अहिले त।
अनि तपाईँ 2-3 घन्टा रियाज गर्नुहुन्छ होइन, अनि होला नि त, केही त गर्नु सक्नुहुन्छ होला।
हजुर हजुर हजुर।
हामी रिक्वेस्ट गर्छौँ अब तपाईँलाई।
होइन होइन, मैले के अरे जस्तै अब पहिला पहिला त गरेको पनि हो होइन। अनि अहिले चाहिँ अलिकति कस्तो भयो भने, कस्तो बानी हुँदो रहेछ भने जब हार्मोनी समातेर गाउने बानी भइसकेपछि विदाउट हार्मोनी चाहिँ गाह्रो पर्ने रहेछ कि। मलाई चाहिँ त्यो प्रब्लम भयो। त्यसपछि मैले हार्मोनीमा चाहिँ सिर्फ कर्ड्स थिचेर मात्रै गाउँछु आजकल। अनि त्यो अलिक त्यो फिङ्गरिङ छैन भनौँ न।
गिटारहरू पनि बजाउनुहुन्छ?
गिटार चाहिँ बजाउँदिनँ।
तबला हार्मोनियम बजाउनुहुन्छ?
पहिला बजाउँथेँ है, अहिले बजाउनु लाउनु भयो भने फेरि सक्दिनँ। हजुर।
अनि स्टेज प्रोग्रामहरू पनि गर्दै हुन्छ तपाईँ?
स्टेज प्रोग्रामहरू
कतिको अफरहरू आउँछ यसो आउनलाई?
कहिले कहिले आउँछ।
अस्ति कता तपाईँको त्यो फेसबुकमा छ नि कता के भन्छ बोल्ने के अरे के भन्छ समथिङ, युके हङकङ कता कता पनि देखाएको थिएँ है।
हजुर। युके। हजुर हजुर हजुर।
विदेशहरू जाँदाखेरि यसो पैसाहरू अलिक आउँछ
अब पैसा त अब जस
दिन्छ है?
दिनुहुन्छ।
हामी सङ्गीतमा लामो समयदेखि काम गरिरहेछौँ होइन, अनि यसमा आय स्रोत कस्तो छ?
हजुर। आय स्रोत अझैसम्म अहिलेसम्म त ठिकै छ भन्छु, ठिकै छ, बाँचिराखेकै छ।
बाँच्न सकिन्छ यस
हजुर हजुर।
सङ्गीतमा लागेर पनि आफ्नो गुजारा चलाउन सकिन्छ?
अब सङ्गीतमा लागेर अब छिटै पैसा कमाउँछु, नाम दाम सबै कमाउँछु भन्ने एउटा कन्सेप्ट राखेर तपाईँले गर्नुभयो भने, एउटा हताश गर्नुभयो भने सायद त्यो गाह्रै कुरा छ होइन। अब एउटा सङ्गीतलाई चाहिँ एउटा जस्तै दैनिकी रूपमा बिस्तारै बिस्तारै लाँदै गर्नुहुन्छ होइन, त्यसलाई एउटा राम्रो गर्दै लानुहुन्छ भने त्यसमा छ राम्रो स्कोपहरू छ।
यसमै लागि टाइम दिनु पर्यो, लागि पर्नु पर्यो।
हजुर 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 हजुर
2-3 घन्टा तपाईँ साधनामा टाइम दिनुहुन्छ, बाँकी टाइम चाहिँ के गरेर बिताउँदै हुनुहुन्छ?
हजुर। त्यही हो, यताउता काम, घराइसी काम। अनि
तपाईँले आजभन्दा कति वर्ष अगाडि गीत रेकर्डिङ गर्नुभएको थियो?
मेरो रेकर्डेड सङ चाहिँ 64 सालमा घरै हाम्रो पूर्व अञ्चल भन्ने गीत रेकर्ड हो, पहिलो रेकर्ड। हजुर।
आजसम्म कतिवटा गीतहरू रेकर्ड गरिसक्नुभयो?
खासै त मेरो धेरै त छैन, मेरो एल्बम तिनवटा, मैले एल्बम गरेको चाहिँ तिनवटा हो, त्यसमा भयो। अनि त्यसपछि अरू कलेक्सन एल्बम थोरै, त्यति मात्रै।
युट्युबहरूमा पनि तपाईँको हेर्न सकिन्छ भिडियोहरू, के भने तारा थेबे।
हेर्न सकिन्छ। तारा थेबे टाइप गर्दाखेरि मेरो भिडियोहरू आउँछ।
कतिवटा गीतहरू भिडियो गर्नुभएको छ?
धेरै छैन, त्यही 3-4वटा 5वटा जति होला।
रेस्पोन्स कस्तो छ त गीतहरू?
रेस्पोन्स त अब राम्रै भन्नुपर्छ, भ्युवर्सहरू ठिकै हुनुहुन्छ, राम्रै छ।
यो सङ्गीत क्षेत्रमा लागेर तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ?
अनि अब आत्मा सन्तुष्टि बाहेक अरू के पाएको छ यहाँ?
भनेपछि एकदम फुल्ली खुसी हुनुहुन्छ यो लाइफ देखेर, यो लाइफदेखि।
हजुर, एकदम। त्यसकै लागि त्यही आत्मसन्तुष्टिको लागि नै त लागिरहेछौँ।
सङ्गीतमा तपाईँ पैसा कमाउनुको लागि होइन, आत्मसन्तुष्टिको लागि हुनुहुन्छ, हामीले त्यसो भनेर बुझ्ने।
पैसा 100%, 99% भनौँ न। हजुर,
1% चाहिँ पैसा पनि हो।
1% त अब त्यो काम गरेपछि त त्यो भन्नै पर्दैन नि, मैले पैसाको लागि गरेको भन्नै पर्दैन नि। मैले 99% काम गरेको छु भने होइन, त्यसमा त आउँछ नि त केही।
भिडियोहरू चाहिँ 2-3 वटा गर्नुभएको छ।
हजुर।
यसको डाइरेक्सनहरू कस कसले गरेको छ?
मेरो फर्स्ट मैले रेकर्ड सङ मेरो घरै हाम्रो पूर्व अञ्चल भन्ने चाहिँ सङ्गीता श्रेष्ठ उहाँले गर्नुभएको थियो। सेकेन्ड मेरो नक्कले कान्छा, जस युट्युबमा चाहिँ एकदमै चलेको गीत, फराज अर्पण डाइरेक्टर हुनुहुन्छ।
चलेको। पैसा पनि धेरै कमाउनु भयो होला यो गीतबाट।
पैसा त्यतिखेर त्यो टाइममा धेरै नै धेरै नै थियो अरूको दाँजोमा होइन। अब अर्ग्यानिक भिडियो, अर्ग्यानिक भ्युवर्स हुनुहुन्छ त्यहाँ जम्मा होइन सबै।
यो अर्ग्यानिक भने चाहिँ भ्युअर्स पनि अर्ग्यानिक र नन अर्ग्यानिक हुन्छ?
अनि मैले अहिलेको सन्दर्भमा भनेको, अहिलेको सन्दर्भमा जुन अहिले मिडियामा भइरहेछ नि, गीत सङ्गीतमा एउटा अरूलाई उछिन्ने नाममा आफ्नो भ्युवर्स बढाउने होइन, हरेक हरेकहरू छ नि, त्यस सन्दर्भमा चाहिँ भने मैले।
ए यसरी भ्युअर्सहरू बढाउन पनि मिल्छ, त्यो चाहिँ कसरी बढाउने त?
मलाई त्यस्तो आइडिया थाहा छैन होइन।
ए भनेपछि अरूले चाहिँ बढाउँछ, त्यो कुरो चाहिँ थाहा छ तपाईँलाई?
हजुर, बढाउँछन्, हजुर हजुर, त्यसरी गर्न मिल्छ अरे भन्छन् होइन।
यो त एकदम
हजुर।
चोरी चकारी जस्तो भयो त होइन र?
चोरी चकारी भन्दा पनि चोरी त भन्न मिल्दैन, उहाँहरूले सायद किन्नुहुन्छ जस्तै किन्नुहुन्छ भ्युवर्स भनेर सुनेको।
ए हुन त भन्छ आफ्नो छोराछोरी सबैलाई आफूले गरेको काम सबैलाई राम्रो लाग्छ भन्छ होइन।
हजुर हजुर।
तपाईँलाई सबैभन्दा राम्रो लागेको काम चाहिँ कुन चाहिँ?
मलाई सबै नै राम्रो लाग्छ, तर यो गीत चाहिँ भनेर सन्तुष्टि छैन म आफ्नो काममा, जे सबै राम्रो लाग्छ
कुनै एउटा गीत तपाईँलाई अलिकति मनपर्ने होइन,
मेरो।
गीत हामीले गाइदिनुहोस् भन्यो भने कुनै गीत गाइदिनुहुन्छ?
कस्तो खालको गाउनु
तपाईँको एउटा आफ्नै गीत
गाउँछु, गीत गाउनु पऱ्यो नि त नि।
ल त्यो हामीलाई हाम्रो दर्शकहरूलाई चाहिँ अलिकति सुनाइदिनुहुन्छ।
मेरो के भन्छ सोल्टीज्यू एल्बमबाट सुनाउँछु। यसको चाहिँ शब्द रमेश लिम्बू हुनुहुन्छ, अनि सङ्गीत चाहिँ उत्तम जङ्गलावती, स्वर चाहिँ मेरै।
हजुर।
तिर्खामा लाग्यो सोल्टीज्यू, प्यास मेटाउँ कि हौ चिसो पानीले, प्यास मेटाउँ कि हौ चिसो पानीले, मखैमा पार्यौ सोल्टी जिउ, मुस्काउने तिम्रो बानीले पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर, पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर। यस्तो टाइपको छ मेरो पछिल्लो यो चाहिँ मेरो अलिकति डिफ्रेन्ट लोक, पूर्वेली लोक मैले फर्स्टचोटि गाएको।
अत्यन्तै मिठो थियो।
सबैजनाले जसको कानमा पुगेको छ होइन, यदि पुगेको छैन भने पनि यो कार्यक्रम हेर्नुभयो भने सुनिदिनु होला। सबैले मन पराउनु भएको छ होइन।
अवश्य पनि।
हजुर।
तपाईँ सङ्गीतकार पनि, तपाईँ आफै कम्पोज पनि गर्नुहुन्छ?
सङ्गीतकार। हजुर हजुर। स्पेसली म गीतमा भन्दा पनि पहिला गीत गाउने मेरो इच्छा भन्दा पनि पहिला म त्यस्तै लेखनमा लेख्नै रुचाउँथेँ होइन।
साहित्यकार।
रुचाउने भन्दा पनि एउटा प्राकृतिक रूपमा नै थियो मसँग भनौँ न। अनि त्यसपछि अब सङ्गीत चाहिँ अब भोकल हामीले सिक्न थालेदेखि चाहिँ हार्मोनियममा यसो खेल्दै जाँदाखेरि लय आयो, अनि त्यही शब्द मिलाउँदै त्यसरी गएको। सङ्गीतकार चाहिँ नभनिहालौँ।
कतिवटा गीतहरू कम्पोज गर्नुभएको छ तपाईँले?
मेरो सायद आधा दर्जनभन्दा अलिक बेसी भयो छ होला।
तपाईँले कम्पोज गर्नुभएको।
हजुर हजुर हजुर, आफ्नो शब्द सङ्गीतमा।
अन्त्यमा हाम्रो आदरणीय दर्शकबिन, हामीलाई हेरेर बसिराख्नु भएको आदरणीय दर्शकबिनहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ र हजुमला नेपाल हेरिरहनु हुने सम्पूर्ण यहाँको दर्शक श्रोता सबैजनालाई नमस्कार, धन्यवाद।
Thank you.
यहाँको हजुमला नेपाललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, मेरो कार्यक्रम र मेरो कार्यक्रमहरू पनि युट्युबमा सर्च गरेर हेरिदिनु होला।
त्यो चाहिँ नबिर्सिनु होला।
मेरो पनि सानो अकाउन्ट छ, त्यहाँ पनि यसो कहिलेकाहीँ सब्सक्राइब गरिदिनु होला होइन। र सबैजनालाई सङ्गीतलाई माया गर्नुहोस्। सङ्गीतलाई अब दर्शक श्रोताहरूले माया गर्नुभयो भने हामीमा पनि केही ऊर्जा थपिन्छ होइन। त्यसपछि यहाँहरूलाई नयाँ नयाँ गीत सङ्गीत होइन योभन्दा मिठो मिठो दिने जोस जाँगर बढोस् भन्दै नमस्कार।